आज 9 अगस्त अर्थात् विश्व आदिवासी दिवस र मलेसियामा रहेका आदिवासी जनजाति नेपाली। नेपाल आदिवासी जनजाति महासंघ मलेसिया शाखाले विश्व आदिवासी दिवसको अवसर पारेर 3 अगस्तका दिन नेपाल सरकार कोशी प्रदेश प्रमुख माननीय परशुराम खापुङको प्रमुख आतिथ्यमा चौथो अधिवेशन सम्पन्न गर्यो। यसो भनौँ, अधिवेशनसँगै नेपाल आदिवासी जनजाति महासंघ मलेसिया शाखाले विश्व आदिवासी दिवस पनि मनायो।
नेपाल आदिवासी जनजाति महासंघ मलेसियाको तेस्रो अधिवेशन चलिरहेको
सोही कार्यक्रममा नेपाली राजदूतावासका महामहिम राजदूत डाक्टर नेत्र प्रसाद तिमिल्सिनाले विशेष अतिथिको आसनबाट मलेसिया भ्रमणमा रहनुभएका माननीय प्रदेश प्रमुखज्यूलाई हार्दिकताका साथ स्वागत गर्दै मलेसियामा रहेका नेपालीहरूलाई सम्बोधन गर्नुभएको थियो।
विपिन राई, त्यसै गरी प्रमुख अतिथिमा हुनुहुन्छ कोशी प्रदेश नेपाल सरकारको कोशी प्रदेशका प्रमुख खापुङज्यू, त्यसै गरी विशेष अतिथिमा हुनुहुन्छ नेपाली दूतावास मलेसियाका महामहिम राजदूत
सो सम्बोधनको पूर्ण पाठ।
धन्यवाद उद्घोषिका बहिनी। जनजाति महासंघ मलेसियाका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश प्रमुख आदरणीय माननीय परशुराम खापुङज्यू, प्रथम महिला आदरणीय कमला राई खापुङज्यू, जनजाति महासंघको उपाध्यक्ष तथा संगठन विभाग प्रमुख युवराज दिलेलज्यू, नेपालबाट आउनुभएका कलाकार साथीहरू, कोशी प्रदेश प्रमुखका स्वकीय देवेन्द्र खापुङज्यू, जनजाति महासंघ मलेसियाका पदाधिकारी तथा आदरणीय सदस्य, सहभागी साथीहरू, यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू र नेपाली दूतावासको नियोग उपप्रमुखज्यू र दूतावासका आदरणीय साथीहरू र पत्रकार मित्रहरू, यो 31औं अन्तर्राष्ट्रिय आदिवासी दिवस तथा मलेसियाको जनजाति महासंघको चौथो अधिवेशनको लागि म नेपाली दूतावासको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म मलेसियाको दूतावासको तर्फबाट हाम्रा प्रमुख अतिथि नेपालको कोशी प्रदेश प्रमुख माननीय परशुराम खापुङजीलाई मलेसियामा हार्दिक स्वागत अभिनन्दन गर्न चाहन्छु। मलेसिया स्थित नेपाली सङ्घ संस्थाहरूको मनोबललाई उच्च राख्न माननीयजीले देखाउनु भएको सद्भाव प्रति दूतावासको तर्फबाट आभार पनि व्यक्त गर्न चाहन्छु। नेपाली पृष्ठभूमिमा सक्रिय रहेका सङ्घ सङ्गठनका संरचनाहरू प्रवासमा पनि रहनु र नेपाली र नेपालको बृहत्तम हित, राष्ट्रिय स्वाभिमान र राष्ट्रिय एकता र सार्वभौमिकतालाई उच्च राख्दै आफ्ना पेसागत, जातीय, वर्गीय र क्षेत्रीय भेदीय भन्छौँ हामी। यहाँले रोल्पा समाज, तेह्रथुम समाज, बागलुङ समाजले त के अरे पदरपत्र पनि ग्रहण गरिसक्नुभयो। भेदीय, मैले त्यो अर्थमा भेदीय भनेको, भेदीय बृहत हितलाई प्रवर्धन गर्न सक्रिय हुनुले नेपाली पहिचानलाई विस्तार गर्न, द्विपक्षीय सम्बन्धहरूलाई प्रगाढ बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ। आजको यो बेला, आजको यो अधिवेशन, आजको यो आदिवासी उत्सव नेपालको उच्च स्तरीय प्रतिनिधित्व आदिले यो कुरालाई प्रमाणित गर्छ। म र माननीय प्रदेश प्रमुख कुरा गर्दैछौँ, यहाँ नेपाल मिनी नेपाल होइन, फुल नेपालै छ जस्तो छ भनेर यहाँका तपाईँले देखाउनु भएको कला कौशल, नृत्य, यहाँको साहित्य, यहाँको विविधताले उहाँ मानिसले मलाई भन्ने हुनुहुन्थ्यो, तपाईँ नेपाल बाहिरै हुनुहुन्न, कति भाग्यमानी। त्यस अर्थमा हाम्रो दूतावास, म नेपाली राजदूत गौरवान्वित, हामी गौरवान्वित छौँ र म आफूलाई पनि धेरै भाग्यमानी ठान्दछु। हामी प्रवासमा यसै पनि नेपाली नागरिकका मौलिक अधिकार प्रयोग गर्ने अवस्थाभन्दा हामी नेपाली नागरिक, हाम्रो संविधानले नेपालको टेरिटरीभित्र नागरिक हुनुको हैसियतले हामीलाई मौलिक अधिकार संविधानले प्रदत्त गरेको छ। त्यो सार्वजनिकता, नेपालको सार्वजनिक सत्ता नागरिकमाथि छ भनेको त्यो हामीमाथि छ। त्यसैले नेपालमा रहँदा, नेपालको सिमानाभित्र रहँदा हामी हाम्रो सार्वजनिक सत्ताको अभ्यास गर्ने हामीलाई अधिकार छ। तर नागरिकको मौलिक अधिकार मैले अघि व्याख्या गरेँ, प्रयोग गर्ने अवस्थाभन्दा अलिक फरक प्रवासी देशको भनेको मलेसिया, मैले प्रवासी देशको संविधान, ऐन, कानुन, द्विपक्षीय र बहुपक्षीय सन्धि सम्झौताको अनुबन्धनमा रहेर हाम्रा अधिकारहरूलाई उपयोग गर्नुपर्ने हुन्छ र हाम्रा गर्नुपर्ने हुन्छ। यो कुरा यहाँलाई मैले व्याख्या गरिरहनु परेन, किनभने हामी यहाँ श्रम सम्झौतामा छौँ, हामी व्यवसायमा छौँ, हामी अरू पेसागत अभियमा छौँ भने हाम्रो नागरिकले, हाम्रो पासपोर्टले यहाँ मलेसियामा बस्दाखेरि के के अधिकार हुन्छन् भन्ने कुरा अन्तर्राष्ट्रिय रूपमा व्याख्या गरेको छ। यो देशको कानुनले पनि व्याख्या गरेको छ। त्यही अधिकारलाई हामीले प्रयोग गरेको छौँ, तर हामी पूर्ण नेपालमा भएको मौलिक अधिकारलाई हामीले प्रयोग गर्न सकेनौँ। यो अनुबन्धनभित्र, यो परिस्थितिभित्र र हाम्रा आपसी सम्बन्धलाई र सङ्गठनहरूलाई त्यही परिवेशमा सशक्त बनाउनु पर्ने हुन्छ। हाम्रा सङ्गठनहरू जति सशक्त बनाउनु पर्ने कुरा त्यो परिवेशमा हामीले सशक्त। जनजाति महासंघ मलेसियाका सक्रिय संस्थाहरूमध्ये एक हो। यो लार्जेस्ट फोरम हो, मैले पहिलेदेखि भनिरहेको छु। मलेसियामा भएका धेरै फोरमहरू छन्, त्यो फोरमहरूमध्ये यहाँ जातीय र आदिवासी सङ्घ संस्थाहरूको यो छाता सङ्गठन हो। यो नेपाल जतिकै सक्रिय छ। मैले अघि यो कुरा मानिजीलाई पनि त्यहाँ भनिरहेको एक हो र यसले दूतावाससँग धेरै विषयमा सहकार्य गर्दै आएको छ। म एउटा दृष्टान्त, भर्खर मात्र बुद्ध जयन्तीलाई हामीले सफल बनायौँ। नेपालमा बुद्ध जयन्तीलाई वैशाख डे भन्छ। मैले मानिजीको आफ्नो नलेजको लागि पनि भने, वैशाख डे भनेको यहाँ व्यापक रूपमा करिब करिब एक महिना जति मनाइन्छ। तर त्यसमा नेपालले आफ्नो चाहिँ जुलुस निकाल्छ र Buddha was born in Nepal, Buddha जन्मेको देश नेपाल हो भनेर यहाँ सडकमा हाम्रो हरेक वर्ष हामी जुलुस निकाल्छौँ। त्यसमा वास्तवमै सबै सङ्गठनहरूको त्यतिकै योगदान छ, तर आदिवासी जनजातिका घटक संस्थाहरूको यति धेरै ठुलो योगदान छ। त्यसलाई मलेसियामा त्यो बुद्ध जयन्तीको पहिचान बनाउन, नेपालको पहिचान बनाउन आदिवासी जनजाति महासङ्घले एकदमै ठुलो भूमिका खेलेको छ। र त्यसमा मलेसिया हाम्रो क्वालालम्पुरको नेपाली दूतावाससँग हामी सहकार्यमा सँगै अगाडि बढेका छौँ। यस्ता सङ्गठनहरूको माध्यमद्वारा नेपालमा उद्योग व्यवसायका लागि अघि हाम्रो युवराजजी उपाध्यक्षले भनिसक्नुभयो, हामी खालि मजदुर सप्लाई गर्ने देश मात्रै होइन, हामी श्रमिकहरू आउने मात्रै होइन, अब हामी नेपालमै केही यहाँबाट चाहिँ लगानी लगेर आफ्ना देशको सन्दर्भ अनुसार मलेसियामा लगेर उनी हामी उद्योग धन्दाहरू स्थापना गरेर त्यहाँबाट हामी अब सामान र वस्तु पनि बेच्न सक्छौँ है भन्ने एउटा अवस्थामा हामीले अब त्यो बाटोतिर जानुपर्छ र त्यो बाटोतिर जान यस्ता हाम्रा सङ्गठनहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैले उद्योग व्यवसायका लगानी भित्र्याउने, जनता जनता बिचको सम्बन्ध र सहकार्यलाई सबल बनाउने। त्यो उद्योग लगानी यसै जाँदैन जबसम्म यो मुलुकको सरकार सरकारको बिचको, जनता जनता बिचको र सङ्गठन सङ्गठन बिचको, व्यापारी व्यापारी बिचको सम्बन्ध मजबुत हो, त्यति बेला मात्रै लगानीहरू भेटिन्छ। यो सन्दर्भमा हाम्रो जुन खालको हामी यत्रो ठुलो सङ्ख्यामा, करिब करिब हामी 4 लाखको सङ्ख्यामा यहाँ छौँ, जनजाति आदिवासी जनजातिको मात्रै होइन अरू सबैको कुरा गर्दाखेरि यसले जनता जनता बिचको सहकार्य र सम्बन्धहरूलाई प्रगाढ गर्न पनि मद्दत गरेको छ। यो अवसरलाई हामीले के अरे लिँदै जनता जनता बिचको सम्बन्ध र सहकार्यलाई सबल बनाउने र नेपालको कला, साहित्य, संस्कृति र भाषाको प्रचार प्रसार गरी नेपाललाई चिनाउनेमा महत्त्वपूर्ण भूमिका बन्न जान्छ। हामीले यहाँ जुन डाइभर्सिटी देख्यौँ, यसलाई हामीले मलेसियामै पनि नेपालीले आफ्नो कला, साहित्य, भाषा, संस्कृति र विविधतामा के पस्कन सक्छ भन्ने कुरा चाहिँ हामीले नेपाली नेपालीको बिचमा मात्र होइन, अब हामीले यहाँको सबै यहाँको डाइभर्सिटीमा, मलेसियनको भूमिपुत्रको बिचमा, चाइनिज समुदायको बिचमा, इन्डियन समुदायको बिचमा पनि हामीले लैजान सक्यौँ भने हाम्रो पहिचान, नेपालको पहिचान अझै गौरवपूर्ण हुन्छ, अझै गरिमामय हुन्छ। मैले यो सन्दर्भमा यहाँहरूको भूमिका हुन्छ भनेर मैले यहाँ उल्लेख गरेँ। यिनै कामहरूमा नेपाली दूतावास विगतमा जनजाति महासङ्घसँग सहकार्य गर्दै आएको छ र भविष्यमा पनि यहाँहरूकै साथमा रहनेछ भन्ने कुरामा म विश्वास गर्न चाहन्छु। नेपाली सङ्गठनहरू जति धेरै एकताबद्ध, सबल र सुदृढ बन्छन्, नेपाली दूतावास पनि त्यति नै सबल र सुदृढ बन्छ। नेपाली सङ्घ संस्थाहरू दूतावासका वास्तवमा आधार क्षेत्रहरू, खम्बाहरू। त्यसै गरी जति धेरै दूतावास सबल र सुदृढ बन्छ, नेपाली एकता पनि त्यतिकै सुदृढ बन्नमा मद्दत गर्छ। यो दुवैतिरको हुन्छ, सङ्घ संस्थाहरूको पनि हुन्छ, सङ्घ संस्थाहरूको सहकार्य दूतावाससँग र दूतावासको सहकार्य सङ्घ संस्थाहरूसँग। अन्त्यमा आजको आदिवासी जनजाति दिवस र यो चौथो अधिवेशन आफ्ना जातीय, वर्गीय र हक अधिकार, भाषा, साहित्य र संस्कृतिको संरक्षण र सम्वर्धन गर्दै मलेसियामा रहेका नेपालीहरूको बृहत्तम हितका लागि, खास गरेर त्यो श्रमिक वर्गको लागि सामाजिक काम गर्न सफल बनोस्, जनजाति महासङ्घ सफल बनोस् र यो अधिवेशन भव्यताका साथ सफल होस् भन्ने मेरो भनाइ भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।